नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म हुँ दीपक रियाल। तपाई हेर्दै हुनुहुन्छ नेपाल दीप च्यानल। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। कस्तो लाग्छ पुरा भिडियो हेरिसकेपछि हजुरहरूको एउटा अमूल्य एक लाइक र एक कमेन्ट पनि छोड्न नबिर्सनुहोला। आज हामी तपाईहरुलाई श्रवण गराइरहेको कुरा यहाँहरू देखिसक्नु भएको छ, श्री स्वस्थानी परमेश्वरी व्रतकथा। व्रतकथाको आजको हाम्रो उपासना गर्दैछौँ। उपासना गर्नुभन्दा पहिला अथवा श्रवण गर्नुभन्दा पहिला हामी नमस्कार, हामीले कथा श्रवण गर्नुभन्दा पहिला प्रार्थना गर्ने गर्दछौँ। त्यसको लागि हामीले हातमा फुल लिएर हात जोड्नुपर्ने हुन्छ। सबैजनाले हात जोडेर बस्न सक्नुहुन्छ, सम्भव हुन्छ भने, छैन भने तपाईँ श्रवण गर्न सक्नुहुनेछ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदकर्मोपनिषदैः गायन्ति यं सामगाः ध्यानावस्थितगतेन मनसः पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। यस्यान्तं त विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिकः मालालङ्कृतकुण्डलपर्वीलसन्मुक्तः बलिशोभितः सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे तत्लेख्यमाताशिरं मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवः। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां नारायण नमस्कृत्य नरं चैव नरोत्तमः। देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। यति पातालका कुरा सुनाए, अब मर्त्यमण्डलका कुरा भन्दछु। पूर्वकालमा मर्त्यमण्डलको हिमालयको दक्षिण भागमा ब्रह्मपुर नामको एउटा नगर थियो। त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेद पुराणको शास्त्र अध्ययन गरेर आआफ्ना धर्म कर्मको पालन गरेर बसेका थिए। त्यही एउटा शिवभट्ट नामका अत्यन्त दीन दरिद्र ब्राह्मण पनि थिए। गरिब भए पनि तिनी लोभ मोह त्यागेका र आफ्नो सत्कर्म पालना गर्ने गर्दथे। तिनकी सती नामकी ब्राह्मणी थिइन्। ती प्रिय दम्पति अनन्य प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाए र एक दिन शिवभट्टले आफ्नै पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसैले हुनाले बराबर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्ति गर्न सिद्धि गणेशको सेवा गरौँ भनेर सल्लाह गरी दुवै पति पत्नीहरू 8-8 दिनको मङ्गलबारको बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। त्यही क्रममा निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म प्रसन्न भएँ, जे इच्छा छ सो वरदान माग भनेर शिवभट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरी अञ्जली जोडेर, हे गणनाथ, अरू के वर मागौँ? पूर्वजन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्री भएर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरिरहेका छौँ। सम्पत्ति दिई कष्ट निवारण गरिदिने हवस् भनी बिन्ती चढाए। अनि सिद्धि विनायकले आज्ञा भयो, हे शिवभट्ट, आजको 8 दिनमा मङ्गलबार बिहानै आई मेरो पूजा गर्नु। उसी बेला मेरो मुखेन्जी जो देखाउला त्यो घर लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिन पछि तसला छोपेको तसला झिकी हेर्नु, सुन होइरहला अनि त्यसका प्रभावले प्रशस्त सम्पत्ति पाई सुखी हुनेछौ। तिमीलाई यति सम्पत्ति हुने वरदान दिएँ, अब आफ्नो घर जाऊ भनी यति गणेशजीको वचन सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी सिद्धि विनायकलाई दण्डवत प्रणाम गरे। अनि विनायक अन्तर्धान भएपछि उनीहरू घर फर्केर आए। 8 दिन बित्यो र मङ्गलबारको दिन बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पति सिद्धिविनायकको मन्दिरमा गएर उनको अगाडि एउटा लड्डु देखे। अनि दुवै पति पत्नी नित्य जस्तै विनायकको पूजा गरे र त्यो लड्डु घरमा लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिनपछि छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि प्रसन्न भएर सुरक्षित गरी राखे। उसी दिनदेखि शिवभट्ट ब्राह्मण उसै सुनको प्रभावले असङ्ख्य सम्पत्ति पाई सुखी भएर 10 घर डुली भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नै स्त्रीसँग भने, हे सती, पूर्वजन्ममा दान धर्म गर्न नसकेकोले यस जन्ममा कष्ट भोग्यौँ। अब सिद्धिविनायकको कृपाले सम्पत्ति भयो। अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्र भई कष्ट पाउनेछौँ। अतः दान धर्म गरौँ भने दुवै पति पत्नी नित्य नारायणी गङ्गा स्नान गर्दै गर्दै उही हरिहरको पूजा गरेर सुवर्णादि अनेक द्रव्य दान गरी घर आउँथे। त्यसैले यसै दानका तानमा उनले विष्णुको मन्दिर बनाए, शिवको मन्दिर बनाए, सिद्धिविनायकको मन्दिरलाई जगमय तुल्याए, धेरै नै बडा बडा पोखरी खनाए, वापीहरू र इनारहरू खनाए, बरका पिपलहरू, पाकका, स्वामीका, आँपका, कटहरका, बडहरको, कटुसका, ओखरका, डुम्रीका, खस्रेताका, चिउरीका, लप्सीका वृक्षहरू रोपाए, निबुवाका, कागतीका, लेसीका, पेडारका बगैँचा लगाए, ठाउँ ठाउँमा नाना भाँतीका फलफुलहरू सजाए, गरिब गुरुबाहरूलाई दान दिन दिनभरि भरि धेरै धेरै अन्न बाँडे, जताततै राम्रा राम्रा पाटी पौवा सतल चौतारा बनाए, बाटा बाटामा अनेक ठाउँ ठाउँमा पौशालाहरू रखवाए। ती पौशालाका नगिची छायादार पाकडका चापका रुखहरू रोपाए। ती वृक्षका फेदमा बिसाउन चौतारा चिनाए। देउघाटमा वरिपरि साधु सन्त पकड तीर्थयात्रीहरू बास बस्न धर्मशालाहरू बनाइदिए। अनेक कुटीहरू बनाएर तीर्थयात्रीहरूका लागि सदा सर्वदा सदा व्रत खोलिदिए। पाठशाला खोलेर विद्यार्थीहरूलाई पढाउनका लागि गुरु तथा बस्नका लागि छात्रावास अनि खानका लागि भोजनालयको व्यवस्था गरे। त्यस्तै अरू अरू पनि अनेक दान धर्म कार्य गरे। यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन् झन् बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे स्त्री, सम्पत्ति मात्र भएर के गर्ने? हामी वृद्ध भयौँ, हाम्रा सन्तान छैनन्, पछि यो सम्पत्ति रक्षा को गरिदेला? अतः सन्तानको निम्ति फेरि सिद्धिविनायकको सेवा गरौँ। यस्तो सरसल्लाह गरी अघि जस्तै 8 दिनका दिन मङ्गलबार बिहान सिद्धिविनायकको सेवा गर्न लागे। तिनका निष्कपट सेवाले विनायक प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म प्रसन्न भएँ, वरदान माग भन्नुभयो। यस्तो कृपा सुनि शिवभट्ट र सतीले अञ्जली जोडी बिन्ती गरे, हे गणनाथ, हजुरको कृपाले सम्पत्ति पायौँ, तर सन्तान छैनन्। त्यो सम्पत्तिको रक्षा कसले गरिदेला? अतः सन्तान पनि दिनुहोस्। तिनको यस्तो प्रार्थना सुनि सिद्धिविनायकले आज्ञा भयो, हे शिवभट्ट, सन्तान पाउनका लागि तिमीले 3 वर्षसम्म लगालग माघ स्नान गर्नुपर्दछ, अनि मात्र तिमीलाई म सन्तान दिन सक्छु। मकर राशिमा सूर्य सरेको दिनदेखि त्यस राशिमा सूर्य रहन्जेलसम्म 30 दिनलाई माघ महिना भन्दछन्। ती 30 दिनमा गरिने नियमपूर्वक नित्य स्नानलाई नै माघ स्नान या मकर स्नान भन्दछन्। जस्तै प्रत्येक दिन सूर्य उदाउँदा रातभरि चिसिएको वातावरणलाई पूर्वतिरबाट आइरहेका सूर्यले ताता किरणले मिसिएर उत्पन्न भएको ओसिलो धुवालोलाई छेकिएर सूर्य राता राता देखिन्जेलको चिसो तातो मिसिएको वातावरणीय समय अति पुण्यदान र स्वार्थवर्धक हुन्छ। त्यस्तै सूर्य दक्षिणायन भएको बेलाको अन्तिम चिसो वातावरणलाई सूर्य उत्तरायणतिरको सर्दाको तातो वातावरणमा प्रारब्ध हुँदा चिसोमा बढ्दो तातो मिसिँदै गएको माघ महिना पनि अति पुण्यदायी हुन्छ। अरू प्रत्येक राशिमा सूर्य सर्दा प्रकृतिका भिन्न भिन्न वस्तुहरू सूर्यका भिन्न भिन्न प्रभाव परेझैँ मकर राशिमा सूर्य रहँदा सूर्यको पुण्यदायी प्रभाव पानीमा परेको हुन्छ। त्यसैले माघ महिनाको माघ स्नान, माघदान आदि अति पुण्यदायी हुन्छ। त्यसै पुण्यले चिताएको चिज पुर्याउँछ। जस्तो ग्रहहरूमा सूर्य सर्वश्रेष्ठ, त्यस्तै नक्षत्रहरूमा चन्द्रमा सर्वश्रेष्ठ छ। त्यस्तै महिनाहरूमा माघ अति उत्तम महिना छ। तसर्थ हे शिवभट्ट ब्राह्मण, यस मनुष्यलोकमा जो जन कामिनीहरूको कटाक्ष बाणले एकदम विद्ध भएका छैनन्, अर्थात् जो जन स्त्री लम्पट छैनन्, त्यस्ता ती सबजना मकरमा सूर्य रहँदा तलाउमा वा नदीहरूमा वा पुण्यतीर्थहरूमा श्रद्धा श्रद्धा विश्वासपूर्वक स्नान गर्न चाहन्छन्। जो जन बिना आगो, बिना यज्ञ, बिना पाटी पौवा निर्माण गरी सद्गति पाउन चाहन्छन्, त्यस्ताले माघमा बस्ती बाहिरको भरसक बहँदो जलमा बिहानै नुहाउने गरून्। हे शिवभट्ट, जो जन गाई, भूमि, सुन, माणिक्य आदि दान नगरिकनै सुन, गाई आदि दान नगरेको फल प्राप्त गर्न चाहन्छन्, तिनीहरूको पक्कै पनि माघ स्नान गर्नुपर्दछ। 21 दिने व्रत, कृश व्रत र प्राक व्रतले आफ्नो शरीरलाई नसुकाइकन जो स्वर्ग जान चाहन्छन्, तिनीहरूको माघभरि अवश्य नदी वा सरोवर यानि ठुला पोखरीहरूमा नुहाउन्। वैशाखमा हरिको पूजा, कार्तिकमा तपोभूमि पूजा, माघमा चाहिँ तपस्या, होम, दान तीनवटै गरिन्छ बराबर। अर्थात् हर साल यस्तो गर्ने व्यक्ति अवश्य नै अर्को जन्ममा लक्ष्मीपति राजा हुन्छ। उसलाई कैवल्य धाम प्राप्त गर्ने अर्थात् मुक्ति हुने बुद्धि सुदछ, फेरि मृत्युलोकमा ओर्लन पर्दैन। दिव्य दृष्टि हुनेवालाहरू तन मन वचनले भगवानको सेवा गर्नु भनी बताएका छन्। हे शिवभट्ट, योभन्दा कता हो कता बेसी पुण्यदायी माघमा गरिएको तप, दान, धर्म, स्नान हुन्छन्। इच्छा सिद्धिका लागि वा सन्तान प्राप्तिका लागि वा हरिको दर्शनका लागि वा अरू नै कामका यानि चाहनाले को लागि काय शुद्धि गरेको व्रती भएर नुहाउनाले ती चार प्रकारको फल पाउँदछ। अदितिले माघभरि खाँदै नखाई 12 वर्षसम्म माघ स्नान गरिन्। यसैले उनले तिनै लोक झल्काउने सूर्य जस्ता तेजिला 12वटा पुत्र पाइन्। माघ स्नानको प्रभावले नै रोहिणीले सुभगा अर्थात् सौभाग्यवती अनि अरुन्धती दानशीला तथा शची साततले महलमा रूपराशिको झकिझका भएर रहिरहेकी छिन्। जसले मकरमा सूर्य रहँदा नदी वा तलाउमा स्नान गरेको छ, यिनीहरू यस संसारमा सफा स्वच्छताको शोभाले भरिएको सुन्दरी सुन्दरी नर्तकीहरू, आङमा नचिएको दियाका ताँतीको झलझलाकार सुन्दरी स्त्रीहरूको खचेखचाउ भएको गीत बजाका स्वरध्वनि भइरहेको मङ्गल कार्यको विधि विधानले शोभिएको वेदका ध्वनिले पवित्र पारिएको विद्वान ब्राह्मणहरू विराजिएको देवताहरूको पूजाले आनन्ददायक साथ सधैँ पाहुनाको लर्को लागिरहने घरमा प्रसन्नतापूर्वक बस्न पाउँदछन्। प्यारा वस्तुको त्याग र नियमको पालना गरेर जसले माघ महिनामा प्रशस्त दान दिएको छ, जसले मुरारी भगवानको पूजा गरेको छ, त्यो जन अति उत्तम अति श्रेष्ठ हो। माघ महिना सत्कर्मीलाई सधैँ धर्म दिन्छ, उसको पाप पहाल्छ। सदा इच्छा पूर्ति चाहनेहरू उसले चाहेको फल दिन्छ, त्यो नचाहनेलाई ज्ञान दिन्छ। जुन लोक ज्ञानीहरूलाई, जुन लोक वनमा बसेर तपस्या गर्नेहरूलाई, जुन लोक विष्णुका भक्तहरूलाई मिल्दछ, ती लोक माघमा नित्य स्नान गर्ने जनहरूलाई सदाका लागि मिल्दछ। हे शिवभट्ट, अरू पुण्यहरूले त पुण्य भोग सकिएपछि स्वर्गबाट फर्कनुपर्छ, तर माघ स्नान गर्ने मनुष्यले त कहिल्यै पनि स्वर्गबाट फर्कनु पर्दैन। जो जन माघमा स्नान गरेर दुधालु गाई वैदिक ब्राह्मणलाई दान दिन्छ, त्यस गाईका सर्वाङ्ग जति रौँ छन् त्यति हजार वर्षसम्म स्वर्गमै रहिरहनेछ। जो माघ स्नान गर्ने मनुष्य गुड, सक्खर, मुसेका तिल दान गर्दछ, त्यसका सबै पाप पखालिन्छन्। निश्चय नै जो जन निर्मल भएर शोभिन्छ, किनकि सबै धान्यहरूमध्ये तिल जो छ त्यो पाप नाश गर्नेवाला हो। यसकारण हे शिवभट्ट, माघमा प्रयत्नपूर्वक सकेसम्म तिलदान गर्नुपर्दछ। नियमपूर्वक माघ स्नान गर्नाले ब्राह्मण भोजन पनि गराउनु पर्दछ अनि ब्राह्मण भोजनद्वारा आफ्ना पितृहरूलाई तृप्त पारेर शुद्ध आत्मा भएको त्यो जन विष्णुको परम पदमा प्राप्त हुन्छ। त्यसकारण प्रयत्नपूर्वक पनि माघ महिना कन दानै दानले बिताउनु पर्दछ। कसैले पनि माघ महिनालाई बिना दानले बिताउनु हुँदैन। आफू सावगा अनुसारको विचारमा पक्कै पनि माघमा सधैँ दान गर्ने गर्नुपर्दछ। जो जन माघ स्नान गरेर ब्राह्मणहरूलाई जुत्ता कमण्डलु दान दिन्छ त्यो जन अवश्य स्वर्गमा गएर रहन्छ। माघ स्नान रूपी उत्तम तपस्या गर्ने जन कदापि दान बिना माघ बिताउँदै नबिताओस्, किनकि त्यो दानले स्वर्ग प्राप्त हुन्छ। दानले नै स्वर्ग मिल्दछ, दानले नै सुख मिल्दछ, दानले नै पाप नाश हुन्छ। र यो आश्चर्यको कुरा छ कि महापातक पाप पनि माघमा गरेका दानले नाश हुन्छ। यस्तो सूर्यको बिना आकाश जस्तै सन्तान बिना कुल, आचार बिना घरको शोभा हुन्न, त्यस्तै बिना दानको तपस्या शोभिँदैन। दानभन्दा अर्को पाप नाश गर्ने पवित्र वस्तु केही छैन। हे शिवभट्ट, तिमीलाई मैले माघ महिनाको महिमा बताएँ। अब माघ स्नानको गरिमा बताउँदछु। माघ स्नान समस्त यज्ञ भन्दा श्रेष्ठ र उत्कृष्ट छ। सबै प्रकारको दानको फल दिनेवाला छ। माघ स्नान सबै प्रकारको व्रत र तपस्याको सामना पुण्यदायक छ। माघ महिनाको प्रभावले अति शुद्ध मन भएका मानिसहरू पितृकुल मातृकुल दुवै कुलहरूमा पितृहरूलाई स्वर्गमा थन्काएर अनि उज्जवल उज्जवल चेहरा भएका आफूहरूलाई चाहिँ अत्यन्त राम्रा जता चितायो उतै चल्ने श्रेष्ठ विमानहरूमा चढेर स्वर्ग जान्छन्। जो मनुष्यहरू सधैँ पाप गर्दछन्, सधैँ दुराचार गर्दछन् र कुमार्गमा चल्दछन्, त्यस्ता जन पनि जो माघ स्नान गरेर हरिको पूजा गर्दछन् भने ती पनि त्यहाँ पापहरूबाट छुट्दछन्। जो कहिल्यै साँचो बोल्दैनन्, जो सधैँ आमा बुवालाई सताउँदछन्, जसको स्थिति कुनै पनि आश्रममा छैन, जसले आफ्नो कुलधर्म त्यागेका छन् अनि जो पाखण्डी छन्, त्यस्ता जन पनि सज्जनको गतिमा पाउँदछन्। माघमा गरेको स्नान पुण्यहरूले भवसागर तर्दछन्। पृथ्वी तलमा पुण्यतीर्थहरूमा माघ स्नान गर्न पाउनु मनुष्यहरूलाई अति दुर्लभ छ, किनकि त्यस माघ स्नानको प्रभावले मनुष्यहरूले ब्रह्मा ज्ञानीले पाउने पद पाउँदछन्। यस बारेमा विचार गर्नुपर्ने कुरा गर्ने कामै छैन। हे शिवभट्ट, माघ महिनामा कल्पवास बस्नु, दान गर्नु, हरिको मन्दिरमा जानु, हरिको पूजा गर्नु, यी सब कर्म कामका पुण्य अक्षय अर्थात् ननासिने हुन्छन्। त्यसकारण यथाशक्ति यानि सावकाश अनुसार मनुष्यहरूको प्रयत्नपूर्वक माघ स्नान गरेर लुगा भरभराउँदो मकल सुवर्ण आदि दान गर्नुपर्दछ। माघमा जो अन्न दान गर्दछ उसलाई देवलोकमा अमृतपान गर्न मिल्दछ। जो सुन दान गर्दछ उसले इन्द्रको समीपमा बस्न पाउँछ। दियो, अग्नि अर्थात् सल्काइएको मकल, सुन्दर वस्त्र दान गर्ने मनुष्य सधैँ तेजस्वी भएर सूर्यलोकमा बस्न पाउँदछ। यज्ञहरूले उत्तम उत्तम दानहरूले उज्जवल तपस्याहरूले ब्रह्मचर्यको धारणा शुभ योगमा गरिएको पूजाले पापीहरू यस लोकमा त्यति शुद्ध हुँदैनन् जति पुण्यतीर्थहरूमा माघ महिनामा गरिएको स्नानले शुद्ध हुन्छन्। जो मनुष्य माघ महिनामा आधा सूर्य उदयको बेलामा पुण्यतीर्थहरूमा स्नान गर्दछन् तिनीहरू पाप गर्ने नै भए पनि तिनले नरकमा दुःख समूहको सन्ताप अनि सही नसकुको यातना भोग्न जानु पर्दैन। जो जन माघ महिनामा नुहाएर विष्णुको पूजा गर्दछन् ती जन स्वर्ग भोग सकिएर फेरि पृथ्वीमा फर्केपछि कल्याण मूर्ति, राम्रा भाग्यमानी, प्रिय बोल्ने, धर्मात्मा, धनाढ्य, शतायु राजा हुन्छन्। दन्केको आगोमा हालेको काठ समूह जसरी तुरुन्तै भस्मावशेष हुन्छ, त्यस्तै गरी माघ स्नानले सानो वा ठुलो पापहरूको राशि बिलाउँदछ। मनुष्यहरू शरीरले, वाणीले, मनले जानेर नजानेर जो पाप गरेको हुन्छ त्यो पाप समूह पुण्यतीर्थमा गरेको माघ स्नानले हृदयमा झल्केको विष्णुले अज्ञान नासे झैँ सबै डट्दछन् अर्थात् नासिन्छन्। यदि कुनै मनुष्य आफूले गरेको पाप समूहको भोग भोगिरहेको छ र संयोगवश पनि कुनै बेला कुनै पुण्यतीर्थमा एकाएक पुगेर त्यस मनुष्यले माघ स्नान अचानकै गरियो भने पनि तुरन्तै त्यसको त्यो पाप समूह नाश भइरहन्छ। यसबारे तिमी आफू मनमा कति पनि संशय नल्याऊ।
हे शिवभट्ट, विशेष गरेर यो कर्मभूमि भारतवर्षको पुण्यभूमि आर्यावर्त अर्थात् 750 कोस पूर्व पश्चिम लामो हिमालय र त्यस्तै 500 कोस लामो विन्ध्याचलको बीचमा भूमिमा रही माघ स्नान नगर्ने मनुष्यहरू जन्म बेकार कहिएको छ। जस्तै सूर्य बिनाको आकाश, चन्द्रमा बिनाको नक्षत्र, ग्रहमण्डल शोभित हुँदैन, त्यस्तै हे शिवभट्ट, बिना माघ स्नानको सत्कर्म शोभित हुँदैन। माघ स्नान मात्रले पनि जस्तो केशव भगवान प्रसन्न हुनुहुन्छ, अरू व्रत दान तपस्याले पनि भगवान त्यस्तो प्रसन्न हुनुहुन्न। त्यस्तै सूर्यको तेज जस्तो तेज अरू कुनै तेज छैन, त्यस्तै माघ स्नानको बराबर अरू कुनै यज्ञ यज्ञादि क्रिया छैन। तसर्थ वासुदेवलाई प्रसन्न पार्नका लागि, सारा पापहरूलाई हटाउनको लागि र अन्त्यमा स्वर्ग प्राप्तिका लागि मानिसहरू माघ स्नान गर्ने गरोस्। खुब स्याहार गरिएको हृष्टपुष्ट बलियो, तर माघ स्नान नगरेको अशुद्ध र अनित्य निन्द्य शरीरले के हुन्छ र? हड्डीहरूको ढाँचा, नसाहरूको कसिएको मासुले लिपिएको, छालाले मडिएको, दुर्गन्धित भरिएको दिशा पिसाब मात्र, बुढ्याई, शोक विपत्तिको व्याप्त, रोगको घर, आतुर, रगत बग्ने, क्षीण भङ्गुर, सबै दोषको आश्रय, अर्काको उन्नतिले दुखी हुने, अर्काको द्रोह गर्ने, छुचो, लोभी, लङ्गुलखोर, क्रूर, कृतघ्न, घमण्डी, त्यस्तै क्षणिक क्षणिक अर्थात् केही दिनमै मात्र कहिल्यै तृप्त नहुने हुन्छ, उद्धत हुन्छ। तिनै लोकको कफ वात पित्त भरिएको अपवित्र वस्तु निकाल्ने प्वालयुक्त तिनै ताप दैविक दुहित भौतिकले मोहित स्वभावले अधर्मरत सयकडौँ तृणाले आकुल काम क्रोध लोभ यी नरकका द्वारले व्याप्त परिणामहरू किरा पर्ने, भस्म हुने र कुकुरहरूको भोजन हुने लाछी शरीर यदि माघ स्नान गरिएको छैन भने व्यर्थ छ। पानीमा फोका जस्तै, जन्तुमा पुतली र धमिरा जस्तै यो माघ स्नान नगर्ने मनुष्यहरू केवल मर्नका लागि मात्र जन्मन्छन्। विष्णु भगवानलाई नमान्ने ब्राह्मण धिक्कार हो। जोगीहरूको श्राद्ध धिक्कार हो। ब्राह्मण नभएको ठाउँ धिक्कार हो। आचार नभएको कुल धिक्कार हो। घमण्डले युक्त धर्म धिक्कार हो। क्रोधले युक्त तपस्या धिक्कार हो। बिना दृढताको ज्ञान धिक्कार हो। अल्छीको शास्त्र धिक्कार हो। आफ्ना मान्यजनहरूको श्रद्धा भक्ति नगरी नारी धिक्कार हो। त्यस्तै यो गुरुहरूको सेवा नगर्ने ब्रह्मचारी धिक्कार हो। नदन्केको आगोमा गरिएको होम धिक्कार हो। साक्षी बिनाको निर्दोषता धिक्कार हो। उपजीविका अर्थात् शरीर व्यापारले जीवन चलाउने कन्या धिक्कार हो। आफ्ना लागि मात्रै पकाइएको भोजन धिक्कार हो। शूद्रको घरमा भिक्षा यानि चन्दाले गरिएको यज्ञ धिक्कार हो। कृपणको मन धन धिक्कार हो। अभ्यास नगरिएको विद्या धिक्कार हो। प्रजासँग विरोध गर्ने राजा धिक्कार हो। जिउनका लागि गरिएको तीर्थ धिक्कार हो। केवल जीवन चलाउनका लागि गरिएको व्रत धिक्कार हो। झुटो तथा चुङ्गुलखोरी बाणी धिक्कार हो। सन्देहास्पद मन्त्र जप धिक्कार हो। चञ्चल चित्तको र अन्य मनसको जप धिक्कार हो। अवैदिकलाई दिएको धन धिक्कार हो। ईश्वर नमाने नास्तिक जन धिक्कार हो। जो अश्रद्धाले गरिएको पारलौकिक अर्थात् परलोक सम्बन्धी कार्य क्रिया छ त्यो सब धिक्कार छ। हे शिवभट्ट, जस्तै यस मृत्युलोकमा दरिद्र मनुष्यहरूले जन्म धिक्कार छ, त्यस्तै नै अरू मनुष्यहरूको पनि माघ स्नान बिनाको जन्म धिक्कार छ। जो जन मकरमा सूर्य रहँदा सूर्य नउदाउँदै भोरैमा स्नान गर्दछ, जो जन पापबाट कसरी छुट्ला, यसरी स्वर्ग जाला। बाहुन मारा ती गन्धर्वहरू श्रापबाट आश्चर्यसित छुटे र अनि उसै बटुक प्रसिद्ध बेटासँग बिहे भयो। बिहे भएको 7 वर्षसम्म पनि सन्तान नभएर पिरिएका तिनीहरू फेरि लोमसले नै 300 वर्षसम्म 3 छाडे दह अक्षोदमा लगालग नियमपूर्वक मकर स्नान गराए र तिनीहरूको 3-3 वर्ष बिराएर छोराछोरीहरू पाएका थिए। यो आश्चर्य लाग्दो कथा पनि सन्तान चाहने तिमीलाई अर्को मङ्गलबारमा सुनाइदिनेछु।
इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार संवादे श्री संस्थाने परमेश्वर व्रत कथायां माघ मास महिमा वर्णन नाम 91 अध्याय। हरे नमः। कथा श्रवण गरिसकेपछि हामीले उपनयतु मङ्गल भन्ने गर्दछौँ। उपनयतु मङ्गल सकल जगत मङ्गलायल मङ्गलालयः श्रीमानः दिनकर किरणः निबोधित नव। फेरि भन्नु पर्यो। हामी कथा श्रवण पश्चात हामीले उपनयतु गर्ने गर्दछौँ। त्यो बारेमा उपनयतु मङ्गलं सकलः जगत मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनलिनदल निवेक्षणं कृष्णा काले वर्षति पर्यन्त पृथिवी सस्यशालिनी देशेभ्यः शुभरहित ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो कथा प्रसङ्गं। या कुन्देन्दुतुषारहारधवला या शुक्रवस्त्रावृता या वीणा प्रदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दितः सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।